त्यो पल शाहकोलाई यहाँ चाहिँ भेट्न जानुभयो, पल शाहको अन्टी होइन तपाईँ चाहिँ?
हो, म पल्साको अन्ली हो।
ए, अनि आज भेट्न जानुभएको तपाईँ त्यहाँ कस्तो छ उहाँको बसाइ, के छ अलिकति बताइदिनुहोस् न हामीलाई।
पलको बसाइ अरू जसरी बस्नुहुन्छ त्यसै गरेर नै बसेका छन्।
हजुर
अरूको भन्दा भिन्नता केही छैन, किनभने ऊ पनि नागरिक हो, अरू बस्ने पनि नागरिक हो। अरू जसरी जुन ठाउँमा जसरी बस्नुहुन्थ्यो त्यसै गरेर बसेका छन्।
हजुर। ए, भनेको प्रहरी कस्टडीभित्रै हुनुहुन्छ उहाँ चाहिँ?
हो हो हो।
ए, अनि स्वास्थ्य अवस्था के छ?
कसरी
उहाँले चाहिँ प्रहरी सम्पर्कमा जानुभन्दा अगाडि चाहिँ स्वास्थ्य समस्या भएको भनेर पनि भन्नुभएको थियो, अहिले चाहिँ कस्तो छ?
स्वास्थ्य अवस्था चाहिँ अहिले सुधार हुँदै गएको छ, सुधार भएको छ होइन।
हजुर हजुर
सुधार भइसकेपछि नै उनी पहिला जब चाहिँ यहाँ के अरे उजुरी परेको थियो त्यतिखेर नै आउने भने अब स्वास्थ्य अवस्थाकै कारण आएको छैन भनेर जुन भनेको थिएँ, स्वास्थ्य अवस्थामा सुधार हुँदा बित्तिकै चाहिँ आएछन्।
हजुर।
आज मैले भेट्न आउँदाखेरि उनको उसमा त्यस्तो स्वास्थ्य समस्या भएको देखिनँ, अनुहार चाहिँ उज्यालो थियो।
ए, अनि के के कुरा भयो? जस्तो तपाईँ चाहिँ आन्टी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको भतिज हुनुहुन्छ, के के कुराहरू भयो आन्टी र भतिजको बिचमा चाहिँ?
अहिले त्यस्तो खासै त्यस्तो कुरा केही भएन। पहिलोचोटि त अब भेट्यो मात्रै होइन।
हजुर
अनि त्यसपछि अब कुरा अब त्यस्तो केही भएन, अब डराउनु भएन होइन, बिराउनु पनि भएन, डराउनु पनि भएन।
हजुर हजुर
त्यो भावनाले अब बिराउने डराउने कुरो भएन। अब एउटा कानुनी राज्यमा विश्वास गर्ने मान्छे भावनाले अब कानुनमा आइसकेपछि एउटा चाहिँ नि उसमा आइसकेपछि अब त्यो सर्वोच्चता भने कानुनकै कुरा हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब त्यसरी नै अगाडि बढ्ने भन्ने उसमा हो।
जस्तो नेपालको एउटा स्टारडम हिरो नायक जस्तो मान्छे, त्यो खालको पब्लिक सेन्टिमेन्ट उहाँलाई अहिले मिली पनि रहेको छ, उहाँले चाहिँ गलत गरेको होइन पलजीले चाहिँ भन्ने खालको कुराहरू पनि भएको छ।
त्यस्तो खालको
यो घटनाबाट उहाँ चाहिँ भित्र बस्दै गर्दाखेरि अलिकति भयभीत भए जस्तो, तनावमा भए जस्तो त्यो के फिल पाउनुभयो? उहाँको त्यो फेसले के बताउँछ, उहाँको हाउभावले के बताउँछ?
उसको अनुहार हाउभाउले फेस बताउँछ, किनभने उसले चाहिँ नि गल्ती गरेको छैन, त्यो भएको कारणले चाहिँ नि निष्पक्ष न्याय हुन्छ भन्ने जस्तो चाहिँ नि हामीले भान पाएको थियौँ। अरू हामी त्यति कुरा केही गरेनौँ होइन, भेट्न मात्रै आएको हो।
हजुर हजुर हजुर।
भेटेर उसको चाहिँ नि जुन फेस हेर्दाखेरि, लुक हेर्दाखेरि ऊ चाहिँ नि भनौँ न एक प्रकारको सन्तोषजनक अवस्थामा भए जस्तो देखिन्थ्यो।
ए, भनेको अत्तालिएको जस्तो, आत्तिएको जस्तो, मलाई भोलि अप्ठ्यारै परिहाल्छ कि भन्ने जस्तो त्यो फिलिङ्स चाहिँ उहाँमा छैन।
अब त्यही छैन, त्यो फिलिङ मैले देखिनँ।
ए, अनि अब भित्रको खानपानको कुराहरू चाहिँ के छ, केही बुझ्नुभयो कस्तो छ त्यहाँ उहाँले खाने चिजहरू, खानपानमा कस्तो छ? एक त बिरामी जस्तो मान्छे होइन, खानपानमा भएन भनेदेखि अर्को एउटा समस्या हुने होला, केही बुझ्नुभयो होला नि खानपानको विषयमा चाहिँ?
मैले खानपानको छोटो म त्यतिखेर बिहान चाहिँ आउँदा बित्तिकै हतार हतारमा पसेको थिएँ, त्यो भएको कारणले अब खानपान कस्तो छ के छ भनेर मैले सोधिनँ पनि। अनि अर्को कुरा के हो भने पक्कै पनि त्यहाँ गइसकेपछि नागरिकलाई संरक्षण गर्ने दायित्व चाहिँ सुरक्षा निकायको पनि भावनाले पक्कै पनि उहाँहरूले खानपानमा त्यस्तो चाहिँ नराम्रो गर्नुभयो होला भन्ने विश्वास पनि लागेन र उसँग मैले खानपानको कुरा कस्तो छ भनेर सोध्न पनि सोधिनँ।
हजुर हजुर हजुर। ए हस्, thank you, हस्, धन्यवाद।